सो आज फेरि एउटा नयाँ एम्प्लिफायर लिएर आएको छ, जुन तपाईँको पायोनियरमा छ, natural sound karaoke amplifier. So यसको मोडल नम्बर KPX 300 studio. तपाईँको चाहिँ 300 वाटमा छ, पर च्यानल 150 हो। यो चाहिँ स्टुडियोमा छ। तपाईँको यहाँ यसमा माइक इनपुट पनि छ। यो तपाईँको ब्लुटुथको डिस्प्ले प्लस यसमा USB, यो तपाईँको पेन ड्राइभ युज गर्न मिल्ने यसबाट। र यसको कन्ट्रोलिङ भनेको प्ले, प्रिभियस र नेक्स्ट मात्र छ यो ब्लुटुथ कन्ट्रोलिङमा, प्लस यो युएसबीको र यो पावर अन स्विचमा पुस बटनमा र यो माइकको भोल्युम, माइकको लागि दुईवटा इनपुट दिएको छ र प्लस यसमा इको पनि दिएको छ एउटा। अनि यो तपाईँको ट्रिबल र बेस चाहिँ तपाईँको यो चाहिँ अडियोको लागि भयो, यो मास्टर भोल्युम। र प्लस यसमा एउटा लाउडनेसको यो पुस बटन पनि दिएको छ। र तपाईँ यता हेर्न सक्नुहुन्छ यो डिभिडी प्लस बिटी र युएसबीको लागि भनेर छ, जुन कि यो पुस गर्नु भएन भने चाहिँ ब्लुटुथ र युएसबी प्ले गर्ने भए पनि, पुस गर्नुभयो भने चाहिँ डिभिडीबाट पछाडि यसको इनपुट ज्याक दिएको छ, त्यो चाहिँ सपोर्ट गर्ने भयो। ब्याक साइडमा यसमा हेर्न सक्नुहुन्छ यो ब्लुटुथ एन्टेना, जसले गर्दा कि एन्टेना एफएम पनि बनेको छ। एफएम त यसमा छैन होइन, यो ब्लुटुथ एन्टेना हो। एन्टेना एफएम देखेको छ तर यसमा एफएम छैन, यो चाहिँ ब्लुटुथको लागि दिएको छ। यसले गर्दा अलिक टाढोसम्म रेन्ज टिप्छ ब्लुटुथको। र यसमा देख्न सक्नुहुन्छ यो चारवटा स्पिकर आउटपुट, जुन कि यो बनाना कनेक्टर पनि तपाईँले यसमा युज गर्न सक्नुहुन्छ र डाइरेक्ट वायर पनि यसमा यो होल दिएको हुन्छ। यहाँनिरबाट तारहरू छिराएर चाहिँ यसलाई युज गर्न पनि सक्नुहुन्छ। स्टेरियोमा हो, यो लेफ्ट र राइट गरेर। र प्लस यसमा इनपुट पनि देख्न सक्नुहुन्छ, डिभिडी र एसडब्लु आउट भनेर दिएको छ, सबवुफर आउट भनेर छ यो। यसबाट हामी यो डिभिडी इनबाट चाहिँ अडियो इन गर्न सक्छौँ भने यसबाट आउट पनि लिन सक्छौँ हामी। इन र आउट दुइटै अप्सन दिएको छ यसमा। मैले यो सबै बक्स ओपन गरिसकेको छु नटहरू यसको। म तपाईँलाई यसको यो भित्रीको यसमा के के छ म सबै देखाउँछु। ओपन गरौँ पहिला। अलिकति टाइट छ यो, नयाँ हो, नयाँहरू अलि टाइट भइहाल्छ, बिस्तारै खुल्छ। वाउ, भित्र हेर्न सक्नुहुन्छ कति पोर्टेबल टोरोइडल ट्रान्सफर्मर दिएको छ। यसको भोल्टेज म अलिक जुम गर्छु। यसको भोल्टेज 20-0-20मा तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, 20-0-20 छ। एम्पियर चाहिँ सो गरेको छैन, कति एम्पियर छ भनेर चाहिँ सो गरेको छैन। र यो चाहिँ ट्रान्जिस्टरमा हो। यसमा ट्रान्जिस्टर चारवटै ट्रान्जिस्टर एउटै छ, D998। यो चाहिँ डार्लिङटोन ट्रान्जिस्टर हो। यसको पेयर चाहिँ अर्को, यो चाहिँ एनपिएनमा हो, एनपिएन ट्रान्जिस्टर हो। जस्तै 5200 र 1943को पेयर हुन्छ भने यसको पनि पेयर हुन्छ क्या, यो डार्लिङटोनको पनि। तर यसमा चाहिँ यो सिङ्गल ट्रान्जिस्टर नै चारवटा युज गरेको रहेछ। यसको पनि आउटपुट राम्रो छ, बेस राम्रो छ यसको। र यसको बोर्डमा एउटा यसमा रिले पनि दिएको रहेछ। बोर्डको क्वालिटी चाहिँ त्यति खासै लागेन, रिले पनि दिएको छ। र यसमा यो आइसी सायद इकोको लागि हो कि 2399, यो माइकको लागि हो। यो माइकको लागि आइसी दिएको रहेछ, जुन यतापट्टि यो दुईवटा माइक इनपुट दिएको छ त्यसको लागि हो। र यो ट्रान्जिस्टर 7812, जुन कि यो रिलेलाई अन गर्नुको लागि दिएको छ।
यो पावर अन हुने बेलामा यसको यो डिले अन हुने होला। यो मैले यसको सर्किट राम्रोसँग हेरेको छैन। र यसमा तपाईँको जुन यो हाम्रो माइक इनपुट छ त्यसको लागि पनि एउटा ओपेम दिएको छ 4558। यसको पार्ट्सहरू हेर्दा खासै यो बिल्ड क्वालिटी चाहिँ त्यति राम्रो चाहिँ बनाएको छैन। यसमा पिएफ क्यापेसिटरहरू युज गरेको धेरै लो क्वालिटी युज गरेको छ। बोर्ड नराम्रो होइन कि, तर जस यिनीहरूले यसलाई यो प्राइसिङको आधारमा सस्तोको लागि चाहिँ यो बोर्ड डिजाइन गरेको छ ताकि सबैले घरमा चलाउन पाओस्। होम युजरको लागि हो यो मेनली। यसले चाहिँ 12 इन्चको स्पिकर पनि प्ले गर्छ। यसको यो मेन इनपुटमा पनि यो पनि 4558 नै, तपाईँको यो आइसी हेरौँ, यो पनि 4558 नै हो। यसको इनमा चाहिँ तपाईँको इनपुटमा चाहिँ रेजिस्टेन्सबाट दिएको रहेछ यसको। यो यसको एउटा सानो प्रब्लम छ, म यसको प्रब्लम पनि हजुरहरूलाई देखाइलौँ। म त्यो पनि अहिले नै यो पनि बनाउँछु। जुन यसको पावर हेर्न सक्नुहुन्छ, जुन यो डिस्प्ले छ नि यो आधी आइरहेछ क्या, फुल आएको छैन कि, यस्तो आउनुपर्ने, छुँदाखेरि आएको छ। यो कतै यो लुज कनेक्सन छ यो पक्कै। अहिले फुल आएको छ, देख्न सक्नुहुन्छ होला। कुन चाहिँ पिनले हो, 1 2 3 4 नम्बर पिन होला, ऊ 4 नम्बर पिन नै रहेछ। म यो 4 नम्बर पिनलाई चाहिँ सोल्डरिङ गर्छु। यो सायद यो डिसोल्डरिङ भएर पनि होला। अरू यसमा खासै जो सिम्पल पोर्टेबल सबैलाई चाहिँ सस्तोमै एभाइलेबल होस् भनेर चाहिँ एकदम क्लास एबीमा हो है, तर क्लास डी स्टाइलको पोर्टेबल एकदम ह्यान्डीमा बनाएको छ यो। यसको यो टोराइडल चाहिँ एकदम राम्रो लाग्यो कि मलाई। यो हाम्रो जति पनि एम्पहरू छ यसको लागि इआई भन्दा पनि टोराइडल चाहिँ एकदम राम्रो है। त्यो यसको पावर चाहिँ इआईको भन्दा राम्रो हुन्छ र यसमा हिट पनि यो इआई जतिको हिट पनि हुँदैन। यो चाहिँ म यसको यो पहिला यो ब्लुटुथको डिस्प्ले बनाउँछु अनि हजुरहरूलाई यसको साउन्ड चेक पनि गर्छु। बिल्ड क्वालिटी त राम्रो छ, मेटल बडी हो सबै है, यसमा प्लास्टिक भन्ने केही पनि छैन, राम्रो छ। भोल्युमको नबहरू पनि हेर्नु, नबहरू पनि सबै राम्रो छ। माइक मसँग छैन है, तर पनि म यसको माइक पनि सकेसम्म कतैबाट चाहिँ यसो एकछिन भए पनि लिएर आएर चेक गराउँछु हजुरहरूलाई, माइकको साउन्ड पनि कस्तो आउँछ म त्यो पनि गर्छु। बिल्ड क्वालिटी त राम्रो छ। सो यो मैले स्क्रू लगाएको छैन, तपाईँहरूलाई यो यसको यो ब्लुटुथको म चेक गरिदिन्छु। सोल्डिङ गरिसकेँ, हेर्नु अहिले फुल आएको छ।